ल साथीहरू, हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँ कोठेबारीमा
डल्ले पनि थियो नि त्यहाँ। डल्ले।
कोठेबारीमा हाम्रो पापाले फलाउनु भएको। हाम्रो पापा चाहिँ यहाँ खोर्सानी, भोलि शनिबारको सौदा है गाइज।
भोलि अब चक्लेट खानुपर्ने हो।
यो खोर्सानी बेचेर चक्लेट छोराछोरीलाई ल्याइदिनु पर्ने होइन पापा?
हामीलाई फुट्टी। हामीलाई कुरकुरे।
ला।
डिमान्ड गर्ने चाहिँ नाता नातिना छोराछोरी धेरै हुनुहुन्छ। अनि कसैलाई कुरकुरे, कसैलाई के।
यहाँ डल्ले पनि छ।
मलाई।
अघि देख्नु भएन होला।
यहाँ चाहिँ डल्ले छ गाइज।
यो अकबरे, अकबरे चाहिँ यो भैँसी चाहिँ पिरो भएर लडाउने खुर्सानी अरे हो। के अरे पापा यसको नाम? रागे खुर्सानी यो चाहिँ किनभने एउटा स्टोरी चाहिँ के छ भने होइन, यो खुर्सानी खाएर चाहिँ पिरोको मात्रा धेरै भएर चाहिँ राँगा चाहिँ मरेको छ अरे कि, त्यही भएर रागे खुर्सानी भनेर भनिन्छ अरे। अनि अरू चाहिँ चिनिसक्नु भएको होला। चलाउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
ल, हाम्रो पापाले चाहिँ एकदमै मिठो उहिलेको हाम्रो पापाको उमेरमा चाहिँ भाइरल भएको गीत गाउँदै हुनुहुन्छ।
पापा चाहिँ बुढी फेमस मान्छे हो नि त फेरि।
हाँसौँ खेलौँ दुई दिने चोलामा, दुई दिने चोलामा, मरेपछि निर्माया डाँडा र खोलामा, सम्झेर यो मन रोएको छ। उस्तै छौ कि निर्माया, झन राम्री भएको छ। एकचोटि हेर्ने धोका छ। तर बगेको गण्डकी, बगेको गण्डकी, तिम्रो माया निर्माया दिराखा बन्दकी, सम्झेर यो मन रोएको छ। उस्तै छौ कि निर्माया, झन राम्री भएको छ। एकचोटि हेर्ने धोका छ। पानी पर्यो दिल्लीमा दर्केर, हिलेमा दर्केर, गयो जोबन निर्माया, आउँदैन फर्केर, सम्झेर यो मन रोएको छ। उस्तै छौ कि निर्माया, झन राम्री भएको छ। एकचोटि हेर्ने धोको छ।
उस्तै छौ कि
निर्माया, झन राम्री भएको छ। एकचोटि हेर्ने धोको छ।